आजबाट नेपालीहरूको महान चाड बडा दशैं सुरु। घटस्थापना आज वीरगञ्जको गवाई मन्दिरमा भक्तजनको घुइँचो। खैरेनीमा दोस्रो दिन पनि नरभक्षी बाघको खोजी जारी। बाघको विषयमा विज्ञहरूसँग छलफल। विदेशबाट अध्ययन गरेर फर्किएका युवाहरूले चितवनमा सञ्चालनमा ल्याए लग्जरी लाइट्स। लाइट्स झुमरका लागि काठमाडौँ जान पर्ने झन्झट टर्यो। आज राति 10 बजेदेखि भोलि बिहानसम्म मेसेन्जरको सेवा बन्द हुँदै। चाडबाड नजिकिएसँगै चितवन प्रहरीले गर्यो चाडपर्व विशेष योजना लागू। आजबाट नेपालीहरूको महान चाड बडा दशैं सुरु भएको छ। दशैंको पहिलो दिन आज घर घरमा घटस्थापना गरी मनाइँदैछ। पौराणिक मान्यता अनुसार दुर्गा भवानीको कृपा तथा आशीर्वाद प्राप्त गर्न आजबाट घर घरमा 9 दिनसम्म दुर्गा भवानीको आराधना गर्ने परम्परा रहेको छ। नवरात्रको पहिलो दिन आज घटस्थापना गरी शैलपुत्री देवीको पूजा आराधना गरिन्छ। दशैं घर वा पूजा कोठामा मकै, गहुँ, जौ आदि अन्नको बीज छरेर घटस्थापना गरिन्छ। यसलाई सप्तधान्य पनि भन्ने गरिन्छ। शैलपुत्रीको पूजा आराधना गरेमा लामो आयु हुने, दीर्घ रोगबाट बच्न सकिने र आरोग्य प्राप्त हुने धर्मशास्त्रमा उल्लेख गरिएको छ। आज शास्त्रीय विधि अनुसार आज शुद्ध माटो तथा गोबरले घर शुद्ध बनाएर शुभ मुहूर्तमा घडा स्थापना गरी घडाको नजिक सप्तधान्य जमरा बीजारोपण गरी 9 दिनसम्म विभिन्न नामले शक्तिको पूजा आराधना गरिन्छ। त्यसपश्चात प्रसाद स्वरूप दशमीको दिन लगाउने टीकाबाट धर्म, अर्थ, काम र मोक्ष प्रदायक हुने कुरा देवी भागवतमा बताइएको छ। घट अर्थात् घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले आजको दिनलाई घटस्थापना भन्ने गरिएको हो। यस्तै नवदुर्गा पूजाको पहिलो दिन वीरगञ्जको गहवा मन्दिर पूजा गर्नका निम्ति नेपाल लगायत मित्र राष्ट्र भारतका नागरिकहरूको पनि घुइँचो लागेको छ। दशैं आउन साथ वीरगञ्जको ऐतिहासिक मन्दिर गवामाईलाई हरेक वर्ष झैँ यस वर्ष पनि दुलै झैँ सिँगारिएको छ। वीरगञ्ज सहरको मुटुमा रहेको गवामाई मन्दिर वीरगञ्ज सहरभन्दा पनि पुरानो इतिहास बोकेको मन्दिर हो। खैरेनी स्थित कुमरोज सामुदायिक वनमा आज पनि नरभक्षी बाघको खोजी जारी रहेको छ। अथक प्रयास गर्दा पनि बाघलाई नियन्त्रणमा लिन सकिएको छैन। कुमरोज सामुदायिक वनका अध्यक्ष गणेश कुमार श्रेष्ठले 16वटा हात्तीको सहयोगमा बाघको खोजी भइरहेको जानकारी दिनुभयो। बिहान 8 बजेदेखि बाघको खोजीमा जङ्गल पसेको हो। अहिले टोली वनको मध्य भागमा रहेका छन्। हिजोदेखि बाघको खोजी थालिएको हो। 20 गते 19वटा हात्तीको सहयोगमा खोजी गरिएको थियो। बाघले गएको 19 गते आक्रमण गर्दा सोही नगरपालिकाका 25 वर्षीय दिनेश बोटेको ज्यान गएको थियो। खैरेनी 13 सिमरेनीका मृतक बोटे घाँस दाउरा गर्न जङ्गल गएका थिए। मृतक दिनेशको बहिनीको पनि गत वर्ष बाघको आक्रमणबाटै ज्यान गएको थियो। अहिले वनमा घाँस दाउरादेखि सबै गतिविधि बन्द गरिएको अध्यक्ष वनले बताउनुभयो। वनमा चहल पहल भए बाघ नियन्त्रणमा ल्याउन कठिन हुने उहाँले बताउनुभयो। एकपटक मानिसको शिकार गरिसकेको बाघ झन खतरनाक हुने उहाँको भनाइरहेको थियो। आज पनि बाघ नियन्त्रण गर्न नसके राष्ट्रिय निकुञ्ज चितवनका विज्ञहरूसँग छलफल गरी अगाडिको कदम चाल्ने कुमरोज सामुदायिक वनको भनाइरहेको छ। मेसेन्जरको सेवा आज राति 10 बजेदेखि भोलि बिहान 6 बजेसम्म बन्द हुने भएको छ। मेसेन्जरले मङ्गलबार एक सूचना प्रकाशित गर्दै असोज 21 गते बेलुका 10 बजेदेखि असोज 22 गते बिहान 7 बजेसम्म सेवा अवरुद्ध हुने जानकारी दिएको हो। उक्त समयमा सिस्टम अपग्रेड हुने भएकाले मेसेन्जरको हब क्युआर पेमेन्ट सेवा अवरुद्ध हुने जनाइएको छ। कम्पनीको सूचनामा भनिएको छ, यसबाट सम्पूर्ण ग्राहकहरूमा पर्न गएको असुविधाप्रति क्षमा प्रार्थी छौँ। चाडपर्व नजिकिँदै गर्दा जिल्ला प्रहरी कार्यालय चितवनले जिल्लामा विशेष सुरक्षा योजना लागू गरेको छ। योजना अन्तर्गत विशेष गरी लामो दूरीका सवारी साधनमा हुने आपराधिक क्रियाकलाप नियन्त्रणका लागि काम भइराखेको छ। कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक सूर्यबहादुर थापाका अनुसार लामो दूरीका सवारीमा हुन सक्ने आपराधिक क्रियाकलापलाई ध्यानमा राख्दै सादा पोसाक तथा वर्दीका प्रहरी परिचालन गरिएको छ। उनीहरूले लामो दूरीका सवारी साधनमा हुने लुटपाट, चोरी र बढी भाडा लिने समस्या समाधानमा आउने कार्यालयले विश्वास लिएको उहाँले जानकारी दिनुभयो। यस्तै योजना कार्यान्वयनका क्रममा 69 युनिटले आवश्यकता अनुसार आकस्मिक चेक जाँच, पकेट कार्यक्षेत्रमा कडाई, क्युआरटी टोलीलाई थप तथा परिचालन, आपराधिक घटना हुने क्षेत्रमा सादा पोसाकका प्रहरी परिचालन लगायतका काम भइराखेका छन्। थापाका अनुसार बाटो अवरोध भएमा खुलाउन स्ट्राइकिङ टोली र आवश्यक सहयोगका लागि मौजुदा टोली समेत तयारी अवस्थामा राखिएको छ। यस कार्यका लागि जिल्लामा रहेका 737 प्रहरी जनशक्ति परिचालन गरिएको छ। चाडपर्व लक्षित सुरक्षा योजनाका कार्यक्रम नियमित हुने कार्यक्रमभन्दा फरक रहेको उहाँको भनाइरहेको छ। चाडपर्वमा हुन सक्ने विभिन्न घटनालाई मध्यनजर गर्दै जिल्लाका 30 स्थानमा 24 घण्टा विशेष टोली परिचालन गरिएको उहाँले जानकारी दिनुभयो। यस्तै चाडपर्वको समयमा अस्वाभाविक रूपमा हुने मूल्यवृद्धि र अखाद्य वस्तुको बिक्री वितरण हुन सक्ने सम्भावित जोखिमलाई कम गर्न स्थानीय प्रशासनसँगको सहकार्यमा बजार अनुगमन लगायतका काम भइराखेको छ। चितवनमा लग्जरी लाइट्स सञ्चालनमा आएको छ। आज एक कार्यक्रमको आयोजना गर्दै लग्जरी लाइट्स सञ्चालनमा आएको जानकारी दिइएको हो। देशकै मध्यभाग चितवनको लाइन्स चोकमा लग्जरी लाइट्स आजबाट औपचारिक रूपमा खुलेको हो। विदेशबाट अन्तर्राष्ट्रिय बिजनेस व्यवस्थापन पढेर फर्किएका 3 जना युवाहरूले लाइट्सलाई आजबाट चितवनमा सञ्चालनमा ल्याएका छन्। लन्डनमा अब करिब 2 वर्षमा पाइने सम्पूर्ण सेवा सुविधालाई छोडेर आफ्नै देशमा केही गरौँ भन्ने अभिलाषाका साथ लग्जरी लाइट्सलाई चितवनमा जन्माउन सफल भएको लग्जरी लाइट्सका प्रबन्ध निर्देशक सुभाष कणेलले हामीलाई जानकारी दिएका छन्। कणेल तिनै युवाहरूमध्येका एक जुझारु युवा हुन्। कणेलले आफ्नै साथीहरूलाई साथमा लिएर पारिवारिक बिजनेसलाई अझ पृथक र परिमार्जित गर्दै निरन्तरता दिएको उनको भनाइरहेको छ। उनी आफू सन्यासी भएर फ्यामिली बिजनेस गरेको पनि बताएका छन्। उनले भनेका छन्, विगत 5 महिनादेखि बिजनेसका लागि गृह कार्य गरेका थियौँ। कोरोनाका कारण परिस्थिति सहज हुन सकेन। सहज परिस्थितिको प्रतीक्षामा थियौँ। आज त्यो समय आएको छ। अब बिस्तारै अगाडि बढ्छ, हामी ढुक्क छौँ। यस्तै कणेलसँगै बिजनेसमा सहभागी अर्का युवा कमल कुँवरले अब लाइट्स झुमरका लागि काठमाडौँ जाने झन्झट टरेको दावी गरेका छन्। उनले भनेका छन्, हामी कहाँ ब्रान्डेड लाइट्सहरू पाइन्छ, काठमाडौँकै मूल्यमा, अझ त्योभन्दा सस्तो मूल्यमा, अनि किन जाने काठमाडौँ? यस्तै लग्जरी लाइट्समा हुने लाइट्स झुमर, एलइडी लाइट्स सबै 28 वर्ष पुरानो आफ्नै अर्किड म्यानुफ्याक्चर प्रणालीले उत्पादन गर्ने ईश्वर कुँवरले जानकारी दिएका छन्। कुँवरले करिब 1 करोडभन्दा बढी लगानी भएको जानकारी गराए। अब पालो हट बाइटको।
लाइट तिनजनाको टिमले जन्माएको होइन। अब अरू साथीहरू चाहिँ आफ्नो फिल्डमै विज्ञ हुनुहुन्छ। हामी अब युरोप पढेर फर्केको मान्छे हो, आफ्नो देशमा केही गरौँ, उद्यमी बनौँ, बाहिर विदेशमा पैसा कमाउनु गाह्रो छ भन्छ, तर आफ्नो देशमा पनि मिहिनेत गऱ्यो भने सजिलै पैसा कमाइन्छ भन्ने कुरा चाहिँ विचार गरिरहेको छु। त्यो लाइट खोले लगतै पसल बनाउन लागेको 5 महिना भयो, त्यही पनि हार नमानिकन कोरोनाबाट, कोरोनालाई पनि जित्नै पर्नेछ, अगाडि बढ्नै पर्नेछ। र यो चितवन ठाउँमा पनि मैले मान्छेहरू चाहिँ धेरै धनी भएको देखेँ, मानसिकता रूपमा भनौँ न, उहाँहरूलाई सर्भिस राम्रो पाउनु भएको छैन। लाइटकै सामानहरू पनि, लाइटको सामान किन्न उहाँहरू अब आजको मितिदेखि उहाँहरू काठमाडौँ जानु पर्दैन। हाम्रो चितवनको लग्जरी लाइटको यो लाइन्स चोक ओह्रालोको सोरुममा समस्त काठमाडौँमा पाउने भन्दा पनि अझै बेस्ट क्वालिटीको सामानहरू यहीँ हामीले किन्न सक्छौँ।